म चुनौती दिन्छु, यो व्यवस्था टिकाउन चाहनेहरू आर्मी बिना प्रहरी बिना सडकमा आऊ। संसारभरिको आन्दोलनको विज्ञानमा अहिलेसम्म भएको गलत अभ्यास, व्यवस्था बचाउन चाहनेहरू आर्मी र प्रहरीलाई लड्न लगाउँछन्, आफू लड्दैनन्। तिमी स्वयं सरकार हस्तक्षेप नगर, व्यवस्था बचाउन चाहनेहरूलाई सडकमा आउन देऊ। आन्दोलनकारी त इतिहासमै संसारमा जहाँ पनि बिना हात हतियार लड्छन्, हामी पनि हात हतियार बिना लड्छौँ, लड्न देऊ सरकार।
सडकमै हुन्छन्।
खबरदार सुशीला कार्की होस् कि त्यो राप्रपा होस् कि राजा होस्, जनताले यस्तो 47 साल पछिकै जस्तो राजा पनि भइरहेको अवस्था, तर दलहरूले लुटिरहेको अवस्था, अनि राजा ठुलो ठुलो बसेर हेरिरहने, यस्तो कुनै संरचनाको व्यवस्थामा जनताले स्वीकृति दिने छैनन्। हामी तयार छौँ, तिमी आर्मी र प्रहरी नलिकन सडकमा आऊ, यो व्यवस्था विरुद्ध खडा भएका हामीहरू लड्न आउँछौँ, सडकमा जसले जित्छ उसले यो देश चलाउँछ। ल तयार छ कोही?
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीति विश्लेषक स्वागत नेपाल सर। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार मनोज सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
त्यही त पछिल्लो अवस्थामा यहाँलाई साइबरले सोधपुछलाई बोलाएको खबरले निकै बजार तातेको छ। यहाँको लाखौँ फ्यान्सहरूले यसको विरोध गरेका छन्। देशभक्त एउटा निडर साहसी स्वागत नेपाललाई खबरदार समात्लास, सत्यको आवाज रोक्न सक्दैन, अर्को रेभोल्युसन हुन्छ र त्यो रेभोल्युसनले तिमीहरूलाई चाहिँ छोड्दैन, यस्ता खालको कुराहरू आइरहेको छन्। हिजो बालुवाटारमा घाइते जेन्जीहरूसँग कुरा गर्दै प्रधानमन्त्रीले पनि तिमीहरूलाई स्वागत नेपालले सिकाएर पठाएको भनेर सबैलाई त्यो जिज्ञासा त्यसरी राख्नु भएछ। अब फेरि सात दलसँगको सहमतिको लागि चुनावलाई चाहिँ सहजीकरण गराउनलाई हो कि अब सहमतिको लागि हिजो फेरि बोलाउनु भएछ। हामी यावत कुरालाई लिएर यहाँसँग छलफल गर्छौँ। सर्वप्रथम ऐतिहासिक आन्दोलन पश्चात त्यो उपलब्धिमा बनेको अन्तरिम सरकार हो यो। संविधान त खारेज गराउन सक्नु भएन, त्यही संविधानलाई मान्छु भन्दै हुनुहुन्छ। त्यो जसको विरुद्ध आन्दोलन गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँहरूसँग के को सहमतिको लागि यो वार्ता बोलाएको होला, बालुवाटारमा छलफल भयो होला?
फेरि पनि एउटै वर्गका शोषक, सामन्त, विदेशी दलालहरू इत्यादि मिलेर चलाउनका लागि हो। यो अहिलेको मात्रै होइन। 7 सालको आन्दोलन सफल भएपछि प्रधानमन्त्री को भयो? मोहन शमशेरै हुनुभयो।
हजुर
46 सालको आन्दोलन पछि 46 सालभन्दाका पहिलाका प्रधानमन्त्रीहरू दुईजना खुरुखुरु प्रधानमन्त्री भए, होइन?
भए लोकनाथ चन्द सूर्यबहादुर थापा।
लोकनबहादुर चन्द्रज्यू, सूर्यबहादुर थापाज्यू। अनि त्यसपछि फेरि 62-63 को आन्दोलन भयो। 62-63 को आन्दोलन पछि पनि त्योभन्दा पहिलाकै व्यवस्थाका मान्छेहरू प्रधानमन्त्री भए, होइन? 51 सालकै भए।
हजुर
46 सालको आन्दोलन पश्चातको सरकारै भयो।
हजुर
त्यति बेलाको सरकारमा पनि ओली र चाहिँ तपाईँको देउबा नै भन्न मजाले मिल्ने गरी, किनभने सरकार पक्षमा भोट हाल्नु भएको थियो महाकाली सन्धि पास गर्न। त्यति मात्र होइन, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू पनि,
हजुर
यी व्यक्तिहरू नै शासनमा थिए।
हजुर
आन्दोलनको कुनै अर्थ भएन। आन्दोलन पूर्वकाहरू नै जनताको टाउकामा गिर खेलिरहे। अब अहिले ठ्याक्कै त्यही गरिँदैछ। के गरिँदैछ? आन्दोलन पछि कोसँग फेरि मिलिजुली सत्ता बाँडेर खान खोजिँदैछ? जसका विरुद्ध आन्दोलन गरियो उसैसँग, आह्वान उसैसँग। अघि मैले भने ऐतिहासिक कालक्रममा तपाईँ हेर्नुहोस्, तिनीहरूलाई नै जसका विरुद्ध आन्दोलन भयो नेपाली जनताले स्वीकार गर्दै आउनु पर्यो। अब खबरदार सुशीला कार्कीज्यू र खबरदारी त्यहाँ यो प्रस्ताव सहित जाने अरू केही दलहरू पनि र श्री 5 समेतलाई छ जनताको तर्फबाट। त्यो खबरदारी के छ भने, खबरदार फेरि पनि यिनै दलहरूसँग मिल्ने कुनै काम नहोस्। जेनजीले यिनीहरूको मटियामेट चाहेका छन्, धुलीसात पार्न चाहेका छन्। यो दलहरूसँगको सहकार्य कुनै पनि सहमति स्वीकार्य छैन, हुने छैन। त्यो भत्किन्छ, त्यसले काम गर्नेवाला छैन। तथाकथित संवाद सहमतिका नामबाट फेरि पनि तिनै दलहरूलाई स्वीकार गर्ने कुनै षड्यन्त्र किमार्थ यहाँ सफल हुन सक्दैन। यसका विरुद्ध जेन जेसुकै होस्, अल्फा होस् कि जेनजी होस्, XYZ होस्, जनताको तर्फबाट त्यसलाई पूर्ण रूपेण डिफङ्क गराइनेछ, डिफङ्क हुन्छ त्यो। त्यसैले यस्तो तथाकथित संवाद सहमतिका नाममा फेरि पनि यिनीहरूलाई नै टाउको उठाउन दिने कुनै त्यो भुल हुने छैन, अपराध हुनेछ। त्यो अपराध दण्डनीय हुनेछ जनताको तर्फबाट। त्यो अन्तरिम सरकार भन्नेले गरोस्, नागरिक सरकार भन्नेले गरोस्, जसले गरोस्, त्यसको कुनै पनि स्वीकार्यता हाम्रो पुस्ताका लागि, नयाँ पुस्ताका लागि हुने छैन। त्यसविरुद्ध फेरि जाग्नेछ समाज।
त्यही त अब विदेशीहरूको धेरै रेभोल्युसनहरूको उदाहरणहरू छन्, जस्तै रोमानियाको चाउचेस्कुको उदाहरणहरू छन्। धेरै देशहरूमा आन्दोलन पश्चात तपाईँको यही अफगानिस्तानका राष्ट्रपतिहरू भाग्नु परेछ, श्रीलङ्काका राष्ट्रपतिहरू भाग्नु परेछ, देश छोडेर जनताको शासनहरू भएका छन्। नेपालमा चाहिँ पुरानै शासकहरू फेरि हालिमुहाली हुन थाले, उनीहरूलाई नै हारगुहार गर्न थाल्यो यो आन्दोलन पश्चातको सरकारले।
आन्दोलन पश्चातको सरकार भनेकै दलहरूको सरकार हो, किनकि काङ्ग्रेसको सुरुदेखिकै कार्यकर्ता, काङ्ग्रेसकै कोटाबाट बारको चुनाव लडेकोदेखि काङ्ग्रेसको कोटाबाट न्यायाधीश भएकोसम्म र सरकारकै प्रवक्ता पूर्ण रूपेण कङ्ग्रेसको एकजना कार्यकर्ता, क्रियाशील औपचारिक विदेशी एजेन्ट,
गृहमन्त्री आफै पनि तपाईँको एमालेको सक्रिय कार्यकर्ता रहेछन् नि।
गृहमन्त्री स्वयंमा त्यो पिपिएले कुनै के के भन्ने होइन, कम्युनिस्ट पार्टीको सदस्य, बारको सरी वकिलको
2047 सालपछिको म आफै नेकपा एमाले हुँ भनेर हिजै बोलिसक्नुभयो गृहमन्त्रीले।
उहाँले बोल्नुभयो, अरूले पनि बोल्नु भएको छ होइन, अहिलेका चाहिँ एमालेकाहरूले बोल्नु भएको छ। अब यी दलहरूकै प्रतिनिधिको जेनजीलाई धोका दिने षड्यन्त्र स्वरूप तर विदेशीहरूले गठन गरिदिएको सरकार अहिले छ। त्यसैले कुनै पनि स्वरूपमा दलहरूको यसरी झुक्याएर अन्तरिम भनेर शासन चलाइएको छ, यसको विरुद्ध युवा फेरि एकचोटि जाग्नेछन्, फेरि एकचोटि यसलाई धुलिसात बनाउनेछन् र त्यो आन्दोलन छठपछि हुँदैछ र त्यसले वारपारको स्थितिमा लिएर जान्छ। वारपार हुन जरुरी छ। यस्तो तथाकथित संवाद सहमति इत्यादिका नाममा फेरि दलहरूलाई उठ्न दिने कुनै सहमति केवल एकअर्काको अस्तित्व मात्रै बचाइरहेर हामी जनतालाई लुटिरहने यस्तो संवाद र सहमति जरुरी छैन हामी जनतालाई।
राप्रपाले पनि हिजो उठान गरेछ तपाईँको जेनजी दलहरू र राज संस्थाबीच चाहिँ त्रिपक्षीय सहमति हुनुपर्छ भनेर।
यो त्रिपक्षीय सहमतिका नाममा जनतालाई फेरि लुट्ने यस्तो कुनै सहमति, यस्तो कुनै खालको सम्झौता जनतालाई स्वीकार्य हुने छैन। नेपाली जनताले वारपार चाहेका छन्। त्यो वारपार न 7मा भयो, न 62-63मा भयो, न 46मा भयो, अब वारपार चाहेका छन्। र मैले सुनिरहेको छु कि साँच्चै अहिलेसम्म यसरी जनतालाई देशलाई धोका दिने गरिकन विदेशीहरूद्वारा सञ्चालित यिनीहरूकै संवाद सहमतिको नाममा निरन्तर रूपमा चलिआएको सत्ताको संरचनालाई बचाइरहने गरिकनको एउटा तारतम्य बुन्न खोजिँदैछ। यस्तो तारतम्य खबरदार सुशीला कार्की होस् कि त्यो राप्रपा होस् कि राजा होस्, जनताले यस्तो 47 साल पछिकै जस्तो राजा पनि भइरहेको अवस्था, तर दलहरूले लुटिरहेको अवस्था अनि राजा ठुलो ठुलो बसेर हेरिरहने, यस्तो कुनै संरचनाको व्यवस्थामा जनताले स्वीकृति दिने छैनन्। मैले सुनिरहेको छु कि अब हुने आन्दोलनमा प्रतिकार गर्नका लागि चाहिँ यही व्यवस्थावादीको तर्फबाट सरकार पनि खडा हुँदैछ, किनकि यो काङ्ग्रेस एमाले कै सरकार हो। तर त्यो भित्रको एउटा फ्र्याक्सन चीन टुक्र्याउने नीति बमोजिम विदेशीले सञ्चालन गरेको समूहले चलाइरहेको छ। संसारको जुनसुकै आन्दोलनमा आन्दोलनकारी चाहिँ निहत्था लडेको हुन्छ, तर व्यवस्था टिकाउन चाहनेहरू चाहिँ आफू लडेको हुँदैन, त्यो आर्मीसहित र पुलिससहित हतियारसहित लड्छ। म चुनौती दिन्छु, यो व्यवस्था टिकाउन चाहनेहरू आर्मी बिना प्रहरी बिना सडकमा आऊ। संसारभरिको आन्दोलनको विज्ञानमा अहिलेसम्म भएको गलत अभ्यास, व्यवस्था बचाउन चाहनेहरू आर्मी र प्रहरीलाई लड्न लगाउँछन्, आफू लड्दैनन्। तिमी स्वयं सरकार हस्तक्षेप नगर, व्यवस्था बचाउन चाहनेहरूलाई सडकमा आउन देऊ। आन्दोलनकारी त इतिहासमै संसारमा जहाँ पनि बिना हात हतियार लड्छन्, हामी पनि हात हतियार बिना लड्छौँ, लड्न देऊ सरकार।
सडकमै हुन्छन्।
र यो पटकको लडाइँ अन्तिम गरौँ, कुनै संवाद नगरौँ, कुनै सहमति नगरौँ, कुनै सहकार्य नगरौँ, किनकि नेपालको इतिहासमा एउटा यस्तो वारपारको आन्दोलन जरुरी छ जसले एउटालाई निषेधै गरेर जाओस्, उसले जस अबजस आफै लियोस्, भ्रष्टाचार नीतिगत निर्णय गरेर गर्नेलाई मृत्युदण्ड दियोस्, सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा जोडोस्, देशका लागि श्रमसँग सङ्गठनलाई जोडेर श्रमदान गरोस्, विदेशबाट आउने सबै आयातहरूलाई ठप्प गरिदियोस् र देशलाई केही वर्ष बिचमा साँच्चै स्वावलम्बी बनाएर आर्थिक रूपमा प्रगतिमा लगेर यस्ता लोकतन्त्र मानवाधिकार सारा खारेज गरेर हाम्रो लागि मुख्य लोकतन्त्र र मानवाधिकार भनेको खान पाउने हो, विदेशबाट आयात गर्ने, विदेशमा गएर लास फर्काएर आउने, हाम्रो पासपोर्ट देख्ने बित्तिकै विदेशीले हेप्ने होइन। केही दशक बिचमा यो देशको पासपोर्ट देख्ने बित्तिकै विदेशीले पनि यस्तो देशको नागरिक भनेर सम्मान गर्ने गरिकन तथाकथित त्यस्ता लोकतन्त्र सहकार्य संवाद सारा छोडेर आर्थिक रूपमा राष्ट्रोन्नति गर्ने, अर्थोन्नति गर्ने, कुनै मान्छे बेरोजगार नरहिकन सबलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर उत्पादनमा जोडेर विदेशी वस्तु विस्थापित गर्ने गरिकनको हामीले गर्न सक्छौँ। त्यो हिम्मत हुन्छ, त्यो छ। तर के हिम्मत छ लडाइँ लड्नका लागि र सडकमा आउनका लागि? व्यवस्थावादीहरू, व्यवस्था टिकाउनेहरू प्रहरी लिएर नआउनु, आर्मी लिएर नआउनु, व्यवस्था टिकाउन चाहने आउनु। हामी व्यवस्था फ्याल्न चाहनेहरू सडकमा आउँछौँ। सरकार हस्तक्षेप नगरेर लड्न दिउँ, एउटा अन्तिम लडाइँ लडौँ, युद्ध गरौँ र त्यसले चाहिँ जस आफै लिन्छ, अबजस आफै लिन्छ, केही दशकमा यो देश बनाएर छोड्छ। यसका लागि राजा पनि तयार हुनुपर्छ। यसका लागि संवाद र सहमति मात्रै भनेर 47 सालपछि जस्तो राजा पनि संवैधानिक भएर बसिरहने, दलहरूले लुटिरहन दिने, यस्तो हामी दिने छैनौँ, यस्तो हुन दिने छैनौँ।
राजाको हातमा अधिकारहरू हुनुपर्छ।
सिधा भने मैले कि राजाको हातमा अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू यति मात्रै एउटा दिए हुन्छ।
कुन कुन अधिकार हुनुपर्छ?
राजा राष्ट्राध्यक्षको हिसाबले संसारमा जहाँ पनि सेनाको परमाधिपति हुने व्यवस्था छँदैछ, राष्ट्रपति पनि राष्ट्र प्रमुखको हैसियतमा जहाँ पनि हुन्छ, यो हटाउन सक्ने कुरै भएन। एउटा मात्रै अधिकार दियो। त्यसपछि केही मूलभूत सिद्धान्तहरू, गाइडिङ प्रिन्सिपलहरू जसले अनिवार्य सैनिक स्वयंसेवादेखि लिएर राष्ट्रको विकास कार्यमा युवालाई अनिवार्य रूपमा जोड्नै पर्ने गरी र उसले गरेको कामको फेरि उसले तलब पाउने गरिकनको यो गर्नलाई मेरो लोकतन्त्र छ, मेरो मानवाधिकार छ, म श्रमदान गर्दिनँ राष्ट्रलाई, कसैले भन्छ लोकतन्त्र माथि धावा बोलियो भन्छ भने म तानाशाह बन्न तयार छु, म लोकतन्त्र विरोधी बन्न तयार छु, म मानवाधिकार विरोधी बन्न, मानवाधिकारवादको विरोधी बन्न तयार छु, यो शर्तमा कि नागरिकले देशलाई श्रमदान गर्नै पर्छ, अनिवार्य सैनिक स्वयंसेवाबाट देशमा विकास निर्माणका सम्पूर्ण काम गर्न सकिन्छ, उद्योग धन्दा स्थापना गर्न सकिन्छ। खानैका लागि मात्रै पनि अस्तिको वर्ष मात्र इन्डियाबाट आएको 67 अर्बको चामल रोक्न सकिन्छ। जम्मा 55 अर्बका लागि राष्ट्रको स्वाधीनता गुमाएर एमसिसी गर्नु परेको छ। यो सम्पूर्ण कुराको जस अब जस सारा लिने गरिकन मैले मलाई साङ्केतिक रूपमा भनेको त्यो युवा पुस्ता तयार छ। के तयार छ व्यवस्थाको पक्षमा हुनेहरू सडकमा आर्मी र प्रहरी नलिकन लड्न आउनका लागि? हामी तयार छौँ, हामी तयार छौँ।
ललकार्नुहुन्छ तपाईँ
तिमी आर्मी र प्रहरी नलिकन सडकमा आऊ, यो व्यवस्था विरुद्ध खडा भएका हामीहरू लड्न आउँछौँ। सडकमा जसले जित्छ उसले यो देश चलाउँछ। ल तयार छ कोही? यो विज्ञानै गलत छ आन्दोलनको।
सरकारको
जहाँ आन्दोलनकारी चाहिँ तपाईँको निहत्था लड्नुपर्ने, सरकार चाहिँ प्रहरी लिएर गोली चलाउँदै लड्न आउने, यो लडाइँ जस्टिफाएबल हुँदैन, यो न्यायोचित लडाइँ होइन। धर्मले पनि हतियार नबोकेका माथि हतियार बोकेकाहरू लड्न जानु हुँदैन भन्छ। महाभारतमा युद्धको नियम थियो। अहिले पनि विश्व तपाईँको चाहिँ यो युद्धसँग सम्बन्धित नियमहरूमा स्पष्ट रूपमा अन्तर्राष्ट्रिय कानुनहरू छन्। कानुन बमोजिम धर्म बमोजिम ल लडाइँ लडौँ सडकमा, चुनौती दिन्छु सरकारलाई, यही व्यवस्था टिकाउन खोज्ने दलहरूलाई चुनौती दिन्छु, व्यवस्था विरुद्ध हामी लड्न आउँछौँ, म स्वयं आउँछु सडकमा। युवाहरू जागिसकेका छन्, तर तिमी प्रहरी र आर्मी नलिआउनुपर्छ।
हत्या
तयार छौ? देश अनि मात्रै जान्छ। यो देशमा संवादबाट कहिल्यै भएन, सहमतिबाट कहिल्यै भएन।
संवाद र सहमतिको नाउँमा त लुट बाहेक के भएन।
संवाद र धेर संवाद गरेर, धेर सहमति गरेर, धेर मिलेर बिग्रेको यो देश। कुनै यस्तो दल छैन, नयाँ पनि कुनै यस्तो दल छैन जो लुट्नका लागि नमिलेको होस्। नयाँ पनि काङ्ग्रेस एमाले माओवादीसँग मिलेरै सरकारमा गएर लुटेकै हो। त्यसकारण यो मिल्ने कुरा, सहमति भन्ने कुरा, संवाद भन्ने कुरा यो जनतालाई धोका दिन मात्रै प्रयोग हुने शब्द हो। जनताका लागि यस्तो संवाद सहमति कुनै जरुरी छैन। यसको जस शब्द सबै लिने गरिकन स्पष्ट रूपमा, सक्रिय रूपमा त्यस्ता तथाकथित परम्परागत लोकतन्त्र र मानवाधिकारलाई केही दशकका लागि खारेज गरेर जनताले खान नपाएको स्थितिबाट मर्न नदिन, कसैले एक खालको शिक्षा कसैले अर्को खालको शिक्षा पाउने कुरालाई रोक्न, नेपाली जनता विदेशमा गएर लास बनेर फर्किन नपर्ने गरिकन यहीँ स्वावलम्बी बनाउन सकिन्छ। त्यो संवादबाट हुँदैन, त्यो सहमतिबाट हुँदैन, त्यो सहकार्यबाट हुँदैन। त्यो एकजनाले निरन्तर केही दशक पेलेको पेले अगाडि लगेर अर्कोलाई हराएरै, जितेरै, निषेध गरेरै मात्रै सम्भव छ। नभए हेर्दै गर्नुहोला, संवादका नाममा, सहमतिका नाममा, सहकार्यका नाममा यो देशका जनता जहिल्यै विदेशमा गएर लास बनेर फर्किन पर्छ। यो तथ्य हो, सुन्दा तितो लाग्ला, यो सत्य हो, सुन्दा नमिठो लाग्ला।
सरकारले वा व्यवस्थाका हिमायतीहरूले तपाईँको यो ठाडो चुनौती स्वीकार गर्ला नि त?
चुनौती स्वीकार गर्नुपर्छ, नगर्ने हो भने सिधा भन्नुपर्छ हामी संवाद सहमतिका नाममा लुटेराहरू हौँ भनेर।
होइन, त्यो हिम्मत गर्ला नि त भिड्न। अब राष्ट्रवादीहरूसँग, राष्ट्रवादीले त धेरैचोटि हराइसके तपाईँको सरकार पक्षलाई भनौँ वा त्यो आन्दोलनमा प्रतिवाद गर्न आउने टिमलाई पनि बल्खुमा पनि भगाएकै हो।
हिम्मत नगर्ने हो भने राजालाई छोड्नुपर्छ सिधा। दलहरूको सहकार्य संवाद धेरै भइसक्यो, 7 सालदेखि भइसक्यो, यसले केही गर्दैन। जति भयो प्रगति जम्मा 9 वर्ष राजा महेन्द्रले चलाउँदा भयो यो देशमा। त्यो बाहेक डिस्ट्रोय बाहेक केही भएको छैन। त्यो बाहेक नेपाली जनताको मानमर्दन बाहेक केही भएको छैन। त्यो बाहेक नेपालीहरू संसारमा जहाँ जहाँ पुग्यो त्यो त्यो ठाउँमा नेपालीको बेइज्जत बाहेक केही भएको छैन। हाम्रो पासपोर्टको हविगत हेर्नुहोस् कस्तो बनाए यिनीहरूले, कस्तो थियो पहिला। अब हामीले तथाकथित तपाईँको मिठा इत्यादि कुरा लोकतन्त्र मानवाधिकार भनेर हुँदैन। सबैभन्दा लोकतन्त्र मानवाधिकार त त्यहाँ हुन्छ जहाँ खान पाउँछ, जहाँ विदेशबाट लास फर्किँदैन, जहाँ स्वावलम्बन हुन्छ। हामीले एउटा कुनै चिज यहाँभन्दा 8 गुणा बढी तिरेर सीमा पारी आउने बित्तिकै लिन पर्दैन, त्यसका लागि यहीँ उत्पादन हुन्छ, गर्न सकिन्छ। तर तबसम्म सकिँदैन जबसम्म यो तथाकथित सहकार्य संवाद भन्ने रहिरहन्छ। यसलाई अन्त्य गर्नुपर्छ।
प्रमाणित भएको कुरा हो।
यो प्रमाणित हो, तथ्य इतिहासले साबित गरिसकेका छ। अब एकोहोरो देशको आर्थिक स्थिति उँभो लगाउने, नेपालीलाई नेपालमै राख्ने, उद्योग धन्दा सञ्चालन गर्ने, संवाद सहमतिका नाममा लुट्ने युगलाई अन्त्य गर्ने, त्यो जरुरी छ। विश्वले नमानी हुँदैन, कसले मान्दैन हेरौँ त। तपाईँले सक्नु भएको छ, त्यहाँ चाहिँ ल परवेज मुशर्रफले झ्याप्पै लिदिए, कसले सक्यो? हात मिलाउन आए वाजपेयी, म त्यहीँ अगाडि बसेर समाचार लेख्ने मान्छे हो। गरेपछि गरेको गरै हुन्छ, सकिन्छ। अब यसका लागि फेरि जसले गर्छ त्यसले चाहिँ फेरि सबैलाई समान ढङ्गले, म एमालेको सदस्य भन्दै राष्ट्रको प्रमुख भइसकेर पनि जाने खालको एकतर्फी हुनुहुँदैन, सबैलाई समान ढङ्गले देख्ने गरिकन यो गर्न सकिन्छ। यो नगरिकन हाम्रो देश सधैँभरि क्रमशः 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 लुट्नेहरू संवाद सहमतिका नाममा लुटिरहन्छन्, हामी कङ्गाल भइरहन्छौँ। यसतर्फ जान दिनुहुन्न।
भिड्ने भए सडकमा हामी जस्तै निहत्था हो भिड, जसले जित्छ उसले युग युगसम्म चलाउँछ, लामो समयसम्म।
अनि चलाउन पर्छ।
होइन भने हिम्मत गर्दैन भने हतियारधारी सहित नआऊ। एज it is हो भने राजालाई तत्काल सत्ता सुम्प, त्यो पनि अख्तियार र सेना दिने गरी।
कुनै विज्ञान अनुसार कुनै पनि आन्दोलनकारीले हारेको भन्न मिल्दैन, किनकि आन्दोलनकारी निहत्था आएको हुन्छ, आवाज मात्रै लिएर आएको हुन्छ। आन्दोलन दबाउन चाहने गोली गट्ठा सहित आएको हुन्छ। व्यवस्था टिकाउन चाहने जनताको कुरा गरौँ न, त्यो गोली गट्ठा किन्नमा त मेरो कर पनि त खर्च भएको छ नि त, त्यो मेरो पनि हो। आन्दोलन दबाउनेवालाले जुन गोली बोकेको हुन्छ त्यो मेरै हो, त्यो मैले कर तिरेर सरकारको नाममा हतियार किन्नुको सट्टा मैले किन्न पाउँथेँ भने के हुन्थ्यो, मैले पनि ढाल्दिनँ थिएँ। किनकि मलाई दबाउनका लागि, आन्दोलन दबाउन प्रयोग भएको हतियार मेरै पैसाले किनेको हो, नागरिककै पैसाले किनेको होइन र। मेरो पैसाले किनेको हतियारले मलाई नै गोली हानेर अनि आन्दोलन हारो भन्न मिल्छ? यो वैज्ञानिक छैन। वैज्ञानिक त्यो हुन्छ जहाँ व्यवस्था टिकाउने भन्ने नागरिकहरू चाहिँ व्यवस्था ढाल्नेसँग भिड्न आउन् सडकमा, सरकार हस्तक्षेप गर्न नआओस्, हतियार बोकेर सेना र प्रहरी बोकेर अनि देखाइदिन्छौँ। एक। दोस्रो, हतियार बोकेर आउने हो भने मैले कर तिरेको पैसाले बोकेको हतियार मलाई नै आन्दोलनमा दबाउनका लागि प्रयोग गर्छु भने मेरो पैसा तिमीलाई कर नतिरिकन मैले हतियार किन्न पाउनुपर्छ र तिमीले मेरो आन्दोलन दबाउन प्रयोग गरेको हतियारका विरुद्ध मेरो हतियार चलाउन पाउनुपर्छ। यो हो मानवाधिकार, यो हो न्याय। एकतर्फी न्याय हुँदैन। एकतर्फी लडाइँ आफू मात्रै हतियार बोकेर अनि आन्दोलनकारीलाई जितेको भनेर जितेको भन्न मिल्छ? एकतर्फी तपाईँको एक्लै दौडिएर म फर्स्ट भएँ भन्न मिल्छ? ल गरौँ त, न्यायको युद्ध गरौँ त, शास्त्रले भने बमोजिम, धर्मशास्त्रले भने बमोजिम लडाइँ लडौँ त, यो देशमा कसले जित्छ? हामी धर्म मान्ने मान्छे हौँ। मेरो कर तिरेको पैसाले तिमीले चाहिँ हतियार चलाउँछौ म विरुद्ध भने मैले हतियार मेरो पैसाले किनेर तिमी विरुद्ध चलाउन पाउनुपर्छ। यो शास्त्रले भन्छ। हतियार नबोकेका मान्छेहरूसँग उसलाई थाहा नदिकन हतियार बोकेकाहरूले गएर युद्ध गर्न मिल्दैन। के पढ्छौ महाभारत? के पढ्छौ अन्तर्राष्ट्रिय युद्ध कानुन? लेटेस्ट तपाईँको चाहिँ वार लहरू पढेका छौ तिमीले? जो प्रधान न्यायाधीश भयो, न्यायाधीश भयो, वकिल भयो, एकचोटि गरौँ न हामीसँग तर्क गरौँ, बहस गरौँ, शास्त्र बमोजिमको युद्ध कस्तो हुन्छ र अन्तर्राष्ट्रिय आधुनिक युद्ध कानुन के छ? ल कानुन पल्टाएर युद्ध गरौँ त, त्यसले तपाईँको चाहिँ अलाउ गरे बमोजिमको गरौँ त, व्यवस्थाको पक्ष र विपक्षमा युद्ध। अनि हार्यौँ भने ठिक छ, हार्यौँ भने ठिक छ, तर जरुरी छ एउटा पक्षलाई हार्न।
यहाँ
कुनै संवाद जरुरी छैन, कुनै सहमति जरुरी छैन। संवाद र सहकार्य सहमति भन्ने अति भयो। संवाद सहमतिका नाममा यिनीहरूले लुटेका लुटे गरे, यसलाई अन्त्य गर्नै पर्छ। एक पक्षले हार्नै पर्छ, अर्को पक्षले जित्नै पर्छ, एउटा पक्षले अर्कोलाई निषेध गर्नै पर्छ, अनि मात्रै देश अगाडि बढ्छ। नभए धेरै छलफल भयो, यो धेरै संसदीय भाषले त्यही छलफलले डुबायो।
अब यहाँको सुझाव सुन्ने कि यहाँलाई साइबर ब्युरो बोलाउने, विभिन्न कुरामा सोधपुछ गर्ने वा थुन्ने तयारीमा छ भन्ने समाचारहरू सुनिन्छ। यहाँलाई त फोन पनि आएको।
फोन आयो, तिहार चाहिँ मनाउनुहोस् भनियो, म तयारै छु।
एक प्रेस मिटमा मैले अलिकति कुरा काटेँ।
मैले
एक प्रेस मिटमा तपाईँ सम्बोधन गर्दै हुनुहुन्थ्यो, त्यही बेला फोन आयो, मेरै अगाडि फोन आएको।
हो, यहाँ स्वयं पनि त्यही हुनुहुन्थ्यो।
अर्थ जुन अधिकृतले यहाँलाई फोन गर्नुभएको थियो उहाँले चाहिँ सिधै उजुरी कसको हो भनेर के भन्नुभएको थियो? बालुवाटारकै उजुरी भनेको थियो?
उहाँ होइन, मलाई प्रधानमन्त्री कार्यालयबाटै आएको छ भनेर भन्नुभयो।
ए, तपाईँ संवाद गर्दा गर्दै तपाईँलाई साइबर ब्युरोले फोन गर्यो, उहाँले जानकारी के गरायो भने प्रधानमन्त्री कार्यालयबाट उजुरी छ।
प्रधानमन्त्री हो, मैले कार्यक्रममा बोल्दा बोल्दैको अवस्थामा आएको फोन भएको हुनाले एकदमै चाँडो बाहिर निस्किएर त्यो फोनको ड्युरेसन अहिले पनि हेर्न सकिन्छ, जम्मा एक मिनटमा उहाँले तपाईँ विरुद्ध प्रधानमन्त्रीको नैतिकतामाथि प्रश्न उठाएर चाहिँ आफै लयर हुनुहुन्छ, साइबर ल बमोजिमको बुझिहाल्नुहुन्छ तपाईँले, यसै भन्यो बुझिहाल्नुहुन्छ, प्रधानमन्त्री कार्यालयबाट तपाईँका नाममा चाहिँ आएको छ अनुसन्धान गर्नका लागि भनेर।
उजुरी आयो कि दबाब आयो थियो
होइन, प्रधानमन्त्री कार्यालयबाट तपाईँलाई साइबर क्राइममा अनुसन्धान गर्न भनेर हामीलाई प्राप्त भएको छ भन्नुभयो।
भनेको त्यो आदेश हो।
अब हो त्यो प्राप्त भनेको उजुरी प्राप्त भयो कि जाहेरी प्राप्त भयो कि निर्देशन प्राप्त भयो कि त्यो चाहिँ भन्नु भएन होइन, प्राप्त भएको छ। अब आफै लयर हुनुहुन्छ, के छ काठमाडौँ बाहिर जाने कार्यक्रम तपाईँको छ कि छैन? छैन, म जाँदै गरेको भए पनि अहिले आउनुपर्छ भने म गाडीको स्टेरिङ त्यतै घुमाउँछु भने मैले, होइन, मेरो प्लान त थियो नै। यसै कारणले चाहिँ आज नै मेरो बहिनी झापाबाट टिकाका लागि आउँदै हुनुहुन्छ।
तपाईँ जानुपर्ने मान्छे नगएर बहिनीलाई झापाबाट बोलाउनु भयो भनेपछि तपाईँलाई उपत्यका नछोड्नलाई प्रहरी अलर्ट राखेको छ।
हो नआउने भनियो हो। त्यसैले यो खबरहरू सुनिसकेपछि बहिनीको आउने प्लान थिएन, यो पटक हामी नै जाने प्लान थियो र बहिनी आफै त्यसपछि यो समाचारहरू भएपछि अनि बहिनी पनि अर्को एकजना दाजु पनि सँगसँगै आउँदै हुनुहुन्छ यता।
तपाईँलाई तिहार मनाउनुहोस् भनेर छुट चाहिँ दियो, त्यो मनाउनुहोस् भनेर दिएको छुट चाहिँ सोधपुछको लागि मात्रै होला कि तिहारपछि चाहिँ भित्रै हाल्ने रणनीति त हुन सक्दैन भन्ने आकलन गर्न थालेछन् बजारमा।
मैले चाहिँ यसमा केही नै भन्दिनँ, किनकि अहिलेसम्म म मात्रै एउटा यस्तो अधिवक्ता हो जुनसुकै मान्छे प्रधानमन्त्री भए पनि यिनीहरूको गलत कामका विरुद्ध बोलेको भएको हुनाले हरेक प्रधानमन्त्री आउँदाखेरि मलाई थुनेका छन्। हरेक आउँदा यो व्यवस्थाबाट सबैभन्दा पीडित अधिवक्तै मै हो, किनकि देखेको कुरा भोलि म त्यहाँ न्यायाधीश हुनुपर्छ, न्याय परिषदमा जानुपर्छ इत्यादि, त्यसकारण बाटो छेकिन्छ होला भन्ने यति पनि नसोचिकन यिनको गलत कामको विरुद्धमा पनि बालुवाटारको जमिन खाने न्यायाधीशदेखि लिएर होइन सिधा सिधा पार्टीको चाहिँ सदस्यता लिएकाहरूको बारेमा फटाफट बोल्ने मान्छे भएको हुनाले सबै हुँदाखेरि
प्रायः सबैजसो प्रधानमन्त्रीको कार्यकालमा तपाईँ थुनिनु भएको छ,
बोलेको छु। सबै अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीको कार्यकालमा म नथुनेको छैन।
बोलेको भरमा पनि अनि सडकमा आन्दोलन गरेको भरमा पनि।
सडकमा आन्दोलन गर्दा पनि अब निशस्त्र ढङ्गले सामान्य गरेर होइन एक्लै गर्दाखेरि पनि गरेको केही होइन है, देखाइदिएको हो, तथ्य देखाउँछु। अघि त्यही सुशीला कार्कीले भने जस्तो स्वागत नेपालले सिकाएर पठाएको, स्वागत नेपालले सिकाएर पठाएको हो कि होइन दोस्रो चरणमा बुझ, पहिलो चरणमा उसले के भन्दैछन् साथीले त्यो सत्य हो कि होइन त्यो बताउ न, होइन सत्य कुरो भन्ने बित्तिकै स्वागत नेपालले सिकाएको भन्ने, त्यो असत्य हो पो भन्नु पर्छ पहिला।
कति हरेक दिन स्वागत नेपालले के बोल्छ त्यो यसरी च्याती च्याती हेर्ने रहेछन्, त्यसरी एकदम क्लोज गरी गरी होइन त।
सायद त्यसरी
किनभने तपाईँको एक त ठाडो उजुरी भनौँ वा आदेश भनौँ, म तपाईँलाई साइबर ब्युरो बोलाउनु, अर्को बालुवाटारमा घाइते जेन्जीहरू गएको बेलामा सबै जेन्जीको अगाडि चाहिँ त्यो त मसँगै एकजना जेन्जी भाइले बोल्नु भएको छ, उहाँले चाहिँ नाम पनि सुन्नु भएको रहेछ तपाईँको, तपाईँको नाम पनि प्रश्न भन्न सकेका छैनन् ती युवा भाइले।
अनि हो हजुर हो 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 एकदमै त्यसैबाट थाहा हुन्छ नि मबाट प्रशिक्षित होइन, मलाई चाहिँ तपाईँको उहाँसँग कुनै चाहिँ खालको सम्बन्ध केही मलाई नै पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन भन्ने। किनभने स्वागत नेपाल भन्नुभएको छ पहिला चाहिँ, अनि पछि स्वागत नेपाल के पत्रकार के रे भन्नुभएको छ होइन।
मलाई म त्यो सोधेको छैन।
अब म के हुँ, म के काम गर्छु, तर उहाँले मेरा कुराहरू चाहिँ म के हुँ को हुँ चाहिँ थाहा छैन, तर मेरा कुराहरू चाहिँ सुन्नुभएको छ। किनभने क्लिप्समा त त्यहाँ सबैमा अधिवक्ता इत्यादि लेखेको हुन्छ, यो मान्छे पहिला पत्रकार पनि हो, धेरै वर्ष पत्रकारिता गरेको भन्ने पनि उहाँले कतै कतैबाट सुन्नुभएको रहेछ क्यार, कसैले वकिल भनेको सुन्नुभएको रहेछ, कसैले मलाई म धेरै वर्ष 25औँ वर्ष पढाएको मान्छे होइन, टिचरको रूपमा मात्रै चिन्नेहरू हुनुहुन्छ, कोर्सहरूमा विद्यार्थीहरूले चाहिँ मेरा होइन कथा कविताहरू पढ्नु भएको छ